Likenepal.com, leading the Nepalese entertainment.
है।
एकदमै तिजै हो, वर्ष दिनमा बिजी हुने चाहिँ तिजै हो।
जस तिज त अब महिलाहरूकै हो, लागिरहेकै छ।
लागिरहेछ है।
हजुर
काँकरीको झाले चाहिँ राम्रै पाइरहेछ, लगभग मेरो 3टा हो।
हजुर, म नि 6-7 वर्षै भइसक्यो यो क्षेत्रमा लागेको।
तिज गीत चाहिँ कहिलेदेखि गाउनु सुरु?
मेरो तिज गीत त पहिलो एल्बमै हो। अहिले पर्छ जस्तो त लाग्थ्यो, सबैजनाले निकाल्दा आफूलाई पनि रहर त लाग्थ्यो, त्यस्तै हो, कहिलेकाहीँ पुग्दैन आर्थिक अवस्थाले।
गरगहनामा सजिनु भन्दा पनि व्रत बसेर जे होस् रातो साडी लाउनु चाहिँ मलाई मनपर्छ।
साडी लाउनु मनपर्छ।
म धेरै साडी लाउँदिनँ,
पानी नपिकन व्रत बस्नुहुन्छ या फलफुलहरू पानीहरू पिएर?
होइन केही पनि खाँदिनँ म, पानी केही पनि पिउँदिनँ।
ओहो, यति कठोर एउटा।
एकदम एकदम।
मलाई त तिजमा गरगहना साडीहरू लगाएर गाउँघरमा यस्तो डाँडामा जस्तै हुन्छ नि चौतारोमा, त्यस्तोमा गएर छमछम नाच्न असाध्यै मनपर्छ।
एकदमै मनपर्छ।
अब दिनभरि त त्यति थाहा पाइँदैन, रमाइलोमा भुलिन्छ। साँझ परेपछि पूजापाठ गर्नुभन्दा अगाडि यसो चक्कर लाए जस्तो होइन, जस्तो घुमाए जस्तो जस्तै जस्तै यस्तो फिल हुन्छ।
डाँडा पारी मेरो माइतीको गाउँ छ, डाँडा पारी मेरो माइतीको गाउँ छ, तिज आउँदा मलाई साह्रै झल्को आउँछ, काँकरीको झ्याल।
हे भेनाजीले दिए आँखैमा गाजल, ओठमा लाली लाउँदै थिएँ घन्कियो मादल, पाउडरले गोरो बनाउँछ भने दल दिन्छु एक पाथी।
Likenepal.com, leading the Nepalese.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल .कमको प्रस्तुतिमा रमाइलो कुराकानी तिज विशेष कुराकानीमा। आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। सधैँजसो तिज विशेष कुराकानीमा मैले विभिन्न अतिथिका साथ कुराकानी गर्ने गर्दछु। त्यसै गरी आज पनि मैले एकजना मात्र होइन दुईजना अतिथि कलाकारलाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा पनि हुनुहुन्छ, आधुनिक क्षेत्रकी गायिका पनि हुनुहुन्छ, गायिका सुषमा लामा। त्यसै गरी लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ पूजा पौडेल। आउनु आजको तिजको कुराकानी, रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई लाइक नेपालमा।
धन्यवाद लाइक नेपाल .कमलाई।
नमस्कार अनि धन्यवाद यहाँलाई। एकजना बोल्ने एकदमै आराम छु।
आराम हुनुहुन्छ? तिज कतिको लागिरहेछ? मैले सुषमाजीबाट सोधेँ।
हजुर, सर्वप्रथम त सम्पूर्ण likenepal.com हेरेर बस्नुहुने हाम्रो स्वदेशमा अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार अनि सुरुमै ह्याप्पी तिज भन्न चाहन्छु। तिज त लागि नै रहेछ, आज पनि छ एउटा प्रोग्राम, जानुपर्नेछ त्यहाँ। हिजो पनि दुईवटा प्रोग्राम गरेर आएँ, जे होस् लागिरहेछ तिज चाहिँ।
ओहो, भनेपछि तिजमा विशेष गरी गायिकाहरू एकदमै बिजी हुने टाइम तिज नै हो जस्तो लाग्छ है।
एकदमै तिजै हो, वर्ष दिनमा बिजी हुने चाहिँ तिजै हो।
पूजाजी कतिको लागिरहेछ तिज?
नमस्कार, धन्यवाद लाइक नेपाल.कमलाई अनि लाइक नेपाल.कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु। जस तिज त अब महिलाहरूकै हो, लागिरहेकै छ।
लागिरहेछ है।
हजुर,
तिज सबै महिलालाई लागिरहेछ, स्पेसली तपाईँलाई कतिको लागिरहेछ?
मलाई पनि लागिरहेछ, रमाइलो भइरहेछ, प्रोग्रामहरू छ एउटा दुइटा।
गइरहनु भएको छ।
हजुर,
तिजमा तपाईँहरू दुवैजनाले तिज गीत निकालेर आइरहनु भएको छ। यसपालिको तिज पनि तपाईँको के करेली कि समथिङ के थियो होइन, काँकरीको झाल। कस्तो पाइरहनु भएको छ रेस्पोन्स, प्रतिक्रिया?
काँकरीको झाले चाहिँ राम्रै पाइरहेछ, लगभग मेरो 3टा हो गीत। जे होस् तिजको गीत लगातार 3टा भएको छ।
तिजको गीत तिनवटा लगातार।
3टा मध्येमा काँकरीको झ्यालले चाहिँ अलिकति राम्रै रेस्पोन्स पाइरहेछ जे होस् अहिलेसम्म।
कति तपाईँले तिजको गीत लगातार गाइरहनु भएको छ, अब 3 वर्ष भयो, 3वटा गीत गाउनु भएको छ। यो क्षेत्रमा लागेको चाहिँ कति वर्ष भयो?
यो क्षेत्रमा लागेको त धेरै नै भयो, लगभग 10-12 वर्षै भयो होला। हजुर, एकदमै जारी नै छ।
10-12 वर्षको सङ्घर्ष जारी नै छ अहिलेसम्म। जहाँसम्म लाग्छ पूजाजी पनि अलि लङ टाइम नै भइसक्यो होला है तपाईँ यो क्षेत्रमा लाग्नु।
हजुर, म नि 6-7 वर्षै भइसक्यो यो क्षेत्रमा लागेको।
तीज गीत चाहिँ कहिलेदेखि गाउनु सुरु?
मेरो तीज गीत त पहिलो एल्बमै हो अहिले।
पहिलो।
हजुर,
यहाँभन्दा अगाडि चाहिँ तीजका गीतहरू निकाल्नुपर्छ जस्तो चाहिँ किन भएन र यसपालि किन निकाल्नु भयो?
पर्छ जस्तो त लाग्थ्यो, सबैजनाले निकाल्दा आफूलाई पनि रहर त लाग्थ्यो। त्यस्तै हो, कहिलेकाहीँ पुग्दैन आर्थिक अवस्थाले, त्यस्तै हो। त्यही भएर अहिले चाहिँ रहर पनि लाग्यो, परिवारबाट सपोर्ट पनि भयो, त्यही भएर अहिले चाहिँ निकालेको।
सबैभन्दा यो तीजको तपाईँलाई कुन पक्ष मनपर्छ?
तिजको मेन त अब व्रत बस्ने पक्ष नै मनपर्छ, किनभने म पनि कुनै पनि व्रत बस्दिनँ कि म वर्षमा एकैचोटि बस्ने हो तिजको व्रत।
तीजमा चाहिँ व्रत बस्नुहुन्छ
हजुर, तिजमा चाहिँ व्रत बस्छु अनि मनपर्ने चाड पनि विशेष गरी तिज नै हो मेरो।
विशेष गरी तीज। रातो लुगा लगाउन, गरगहनामा सजिन मनपर्छ कि व्रत बस्न मात्रै मनपर्छ?
गरगहनामा सजिनु भन्दा पनि व्रत बसेर जे होस् रातो साडी लाउनु चाहिँ मलाई मनपर्छ।
साडी लाउन मनपर्छ।
म धेरै साडी लाउँदिनँ, साडी भनेकै तिजमा मात्रै हामी धेरै लाइन्छ प्रोग्रामतिर जाँदा, अरू बेला अब साडी लाएर हिँड्ने त्यस्तो पनि हुँदैन।
निराहार पानी नपिकन व्रत बस्नुहुन्छ या फलफुलहरू पानीहरू पिएर?
होइन, केही पनि खाँदिनँ म, पानी केही पनि पिउँदिनँ।
ओहो, यति कठोर एउटा।
एकदम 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 कठोर व्रत बस्छु।
कहिलेदेखि बस्न थाल्नुभयो लगातार कति वर्ष भयो?
बसेको त भयो 6-7 वर्षै भयो, त्योभन्दा अगाडिदेखि नै होला सायद 7-8 वर्षै भयो होला। किनभने पहिला त बस्थेन होइन, घरमा त्यति थाहा पनि हुन्थेन तिजको बारेमा, किनभने अब म त लामा परेँ नि त, हाम्रो यो तिज त्यति मनाउँदैन।
लामा, ओके,
अनि जब साथीहरूसँग भेटेँ अनि त्यसपछि एकदम रमाइलो लाग्छ तिज, अनि बस्छु।
रमाइलो भयो।
हजुर, रहरले पनि बस्ने हो खास।
याद छ तपाईँलाई कति वर्ष जति लगातार तीजको व्रत बस्दै आउनु भएको?
लगभग जति पनि बस्यो बस्यो, म लगातारै बसेको छु। कोही कोही बेला अब त्यस्तै हुन्छ बस्नु नमिल्ने, त्यति बेला चाहिँ पानी खाएर चाहिँ बस्छु।
यो व्रत बस्ने लगातार व्रत बस्नु भएको छ, विशेष गरी भनिन्छ तीजमा हस्बेन्डको लामो आयुको लागि, सुख शान्तिको लागि व्रत बसिन्छ, सायद सम्भवतः त्यही कारणले गर्दा हो कि
त्यस्तो त खासै होइन, अब व्रत बसेर श्रीमानको आयु लामो हुने भए त व्रत बसेको बसेको गर्थ्यो होला, कोही पनि श्रीमान सायद उहाँहरूको आयु बढेको बढेकै हुन्थ्यो होला। त्यस्तो चाहिँ होइन, जे होस् एउटा रहर हो होइन, त्यो त चलिआएको रित हो अनि रहरले बस्ने हो, अब श्रीमानकै लागि भनेर चाहिँ होइन।
तपाईँलाई होइन। त्यसो भए पूजाजीलाई सबैभन्दा मनपर्ने पक्ष चाहिँ के तीजको?
मलाई त तिजमा गरगहना साडीहरू लगाएर गाउँघरमा यस्तो डाँडामा जस्तै हुन्छ नि चौतारोमा, त्यस्तोमा गएर छमछम नाच्न असाध्यै मनपर्छ।
एकदमै मनपर्छ है।
हजुर,
कतिको तपाईँ चाहिँ कतिको लगाएर नाच्नुहुन्छ
जस तिजमा त लगाइन्छ चाहिँ, अरू बेला नलगाए नि तिजमा गरगहना साडीहरू त महत्त्वपूर्णै हुन्छ हामीलाई त।
विशेष गरी? व्रत बस्नुहुन्छ निराहार या केही पानी नपिकन या केही खाएर?
हजुर, व्रत बसिन्छ, पानी नै नपिइकन बसिन्छ व्रत। तिजको व्रत त खास गरी पानी नै नपिउने गरी बस्ने भन्ने चलन छ, त्यही भएर पानी नै नपिइकन बसिन्छ।
धेरै महिलाहरूले पानी पिएर बस्नुहुन्छ, कोही महिलाहरूले पानी पिउनुहुन्न होइन। एउटा दिनभरि केही नखाएर एउटा भोको पेटले पनि किन बस्नु पर्यो, केही खाएर केही फलफुलहरू खाएर व्रत बस्दा पनि त हुन्छ नि भन्ने एउटा महिलाहरूकै विचार छ नि, के भन्नुहुन्छ यसमा?
त्यो त हो, भोकै बसेर त पाउने केही त होइन, अलि खाएर फलफुलहरू दुधहरू खाएर बस्दा पनि हुन्छ। यो व्रतै बस्नुपर्छ भन्ने पनि केही छैन, परम्परादेखि अब चलिआएको एउटा रीत हो, त्यही भएर मान्नुपर्छ भन्ने मान्यता मात्रै हो।
तपाईँले चाहिँ त्यो मान्यता, त्यो परम्परागत जुन चाड छ त्यसलाई चाहिँ मध्यनजर गरेर निरन्तरता दिइरहनु भएको छ।
हजुर हजुर,
कहिलेकाहीँ यो तीजको व्रतको बेला तपाईँ जब पानी पनि नपिकन यो फलफुलहरू पनि नखाइ हुँदाखेरि कहिलेकाहीँ यो फेन्ट हुने टाइपको चक्कर लाग्ने, अलि विकनेस हुन्छ कि हुँदैन?
त्यो त हुन्छ। अब दिनभरि त त्यति थाहा पाइँदैन, रमाइलोमा भुलिन्छ। साँझ परेपछि पूजापाठ गर्नुभन्दा अगाडि यसो चक्कर लाए जस्तो होइन, जस्तो घुमाए जस्तो जस्तै जस्तै यस्तो फिल हुन्छ।
यो यति कठोर भनौँ होइन, यस्तो यो निराहार तपाईँ व्रत बस्नुहुन्छ, यसमा चाहिँ साँच्चीकै के तपाईँलाई विश्वास लाग्छ या यो व्रत बसेर यसरी केही पनि नपिकन व्रत बस्दा चाहिँ तपाईँ एकदमै के लाग्छ तपाईँलाई?
विश्वास त अब खासै केही पाइएको त छैन विश्वास गर्न त, तर अब सबैजना बस्दाखेरि आफूलाई नै बस्न मन लाग्छ, त्यही हो।
मेन कुरा चाहिँ त्यो भयो होइन।
हजुर हजुर,
यसपालिको तीजको गीत पनि तपाईँहरूले बजारमा ल्याउनु भएको छ, कस्तो पाउनु भएको छ तपाईँको पहिलो गीत, रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
ठिकै छ, मेरो पहिलो हो होइन, अब त्यति साह्रै पनि छैन, अलिअलि भइरहेछ, हल्का फुल्का।
दर्शक श्रोताको राम्रै रेस्पोन्स पाइरहनु भएको छ।
हजुर, छ अलिअलि।
भनेपछि तपाईँको गीत पनि यसपालि राम्रै काँकरीको झाल होइन, कतिको झालमा बस्न सफल भयो होइन, त्यो दर्शक श्रोताले देखिरहनु भएको छ, माया गरिदिनु भएको छ। लाइक नेपाल .com रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आइदिनु भएको छ। सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस्।
हुन्छ, हिजोको प्रोग्रामले अलिकति घाँटी बसेको होला, तर पनि
घाँटीको प्रब्लम हाम्रो दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ होइन।
डाँडा पारी मेरो माइतीको गाउँ छ, डाँडा पारी मेरो माइतीको गाउँ छ, तिज आउँदा मलाई साह्रै झल्को आउँछ, काकरीको झ्याल। मैना छु सङ्गिनी घन्कैदेऊ मादलको ताल, मैना छु सङ्गिनी घन्कैदेऊ मादलको ताल। यस्तै छ मेरो।
निकै राम्रो छ। अब लगत्तै पूजाजीको पनि सुनौ है।
हजुर, मेरो पाउडरले गोरो हो।
नेचुरल गोरो होइन, पाउडरले गोरो।
हे हजुर, पाउडरले गोरो। हे भेनाजीले दिए आँखैमा गाजल, ओठमा लाली लाउँदै थिएँ घन्कियो मादल, पाउडरले गोरो बनाउँछ भने दल्दिन्छु एक पाथी, हे साथी पाउडरले गोरो बनाउँछ भने दल्दिन्छु एक पाथी। मेरो यही हो।
यो पाउडरले गोरो बनाउनु भएपछि जति पाउडर पनि मुखमा होइन दल्न तयार हुनुहुन्छ।
तिजमा चाहिँ जस राम्री नै हुँ भन्ने जस्तो लाग्छ, त्यही भएर पाउडर लाएर अलि राम्रो देखिन्छ कि भनेर।
नेचुरल राम्री नै हुनुहुन्छ, गोरी नै हुनुहुन्छ, पाउडर त्यति धेरै नलाउनुहोस् है।
म नेचुरल काली छु, त्यही भएर पाउडर लाएर यत्तिको गोरो
हाम्रो यो आज क्यामेरामा देखिने यो सबै पाउडरकै कमाल हो त।
पाउडरै लगाएर आएको।
गोरी नै हुनुहुन्छ, केही हदसम्म अलिअलि अलिअलि टच मात्रै गर्नुभयो होला सायदै।
हजुर हजुर।
तिजमा भनेपछि यसपालिको कार्यक्रम कहाँ छ तपाईँको? तिजको दिन,
तिजको दिन चाहिँ भएको छैन कुनै पनि। तिजको दिनभन्दा अगाडि खास 8 गते चाहिँ तिज हो, 7 गते इमेज च्यानलमा छ, अनि 7 गते ए होइन 6 गते चाहिँ ए 5 गते, आज 5 गते यहाँ जमल नाचघरमा।
व्रतको दिन।
हजुर,
भनेपछि तिजमा ठ्याक्क तिजको दिन चाहिँ अलि व्रत बस्नु पर्यो, निराहार, अलिक कमजोरी भइन्छ भनेर पनि होला जहाँसम्म।
तिजको दिन चाहिँ अहिलेसम्म परेको छैन, अलिक गाह्रो पनि हुन्छ। हजुर, अलिक गाह्रो पनि हुन्छ, अनि त्यो दिन चाहिँ अहिलेसम्म अफर आएको छैन।
छैन छैन, अफर आयो भने जानुहुन्छ, जानु परिहाल्यो।
हजुर, अफर आयो भने त जान्छु, पोहोर पनि गएको थिएँ यसपालि।
पूजाजीको कता छ यसपालि?
मेरो त 7 गतेको दिन चाबेलमा छ एउटा, त्योभन्दा अगाडि छैन मेरो अरू।
त्यहाँभन्दा अगाडि छैन।
हजुर,
पहिलो तिज हो त्यही माथि होइन। लोकदोहोरी क्षेत्रमा विगत 6-7-8 वर्षदेखि तपाईँ आबद्ध हुनुहुन्छ। के का लागि तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो, गाउनकै लागि या अन्य कारणले?
गाउनकै लागि भनेर आएको त होइन, अरू कामहरूले आएको हो। तर गाउन चाहिँ गीत चाहिँ असाध्यै मनपर्ने, सानैदेखि गुनगुनाउने, त्यही भएर गीत मलाई चाहिँ गीत गाउन असाध्यै मनपर्ने, त्यही भएर यो क्षेत्रमा लागेको।
कसरी आइपुग्नुभयो यो क्षेत्रमा?
म एउटा लाइफ भिजन भन्ने एउटा संस्था थियो, त्यो संस्थामा आबद्ध थिएँ। त्यो संस्थाबाट यहाँ बानेश्वरमा ट्रेनिङ थियो, अनि ट्रेनिङको लागि आएको हो खास। अनि ल रमाइलो गर्न जाउँ दोहोरी साँझतिर भन्ने कुराहरू भयो साथीहरू, अनि दोहोरी साँझमा गएर यस्तो दोहोरीहरू गाउँदा अनि मन पराइदिनु भयो उहाँहरूले, अनि यस्तै गर्दा गर्दै मौका मिल्यो।
त्यो तपाईँ दोहोरी साँझमा हेर्न जानुभयो, त्यहाँ दोहोरी गाइएको कुराहरू देखेर तपाईँ इम्प्रेस हुनुभयो, त्यसपछि तपाईँको कलाकारिता क्षेत्र जे होस् तपाईँको रहरै रहरले चाहिँ अगाडि बढ्न सफल भयो, यो क्षेत्रमा आउनु भएको छ।
हजुर,
कहिलेकाहीँ फर्केर हेर्दाखेरि म किन आएछु जस्तो फिल हुन्छ कि हुँदैन?
हुँदैन, रमाइलो लाग्छ मलाई त। हजुर,
अहिले पनि दोहोरी क्षेत्रमा आबद्ध हुनुहुन्छ? दोहोरी साँझमा कुन दोहोरी साँझमा?
दोहोरी साँझमै हो, गण्डकी दोहोरी साँझमा। हजुर,
ठ्याक्कै कति वर्ष भयो?
म 7 वर्ष भइसक्यो।
7 वर्षदेखि त्यहीँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
एउटा आफ्नो फ्यामिली जस्तै भइसक्यो होला पक्कै पनि।
फ्यामिली जस्तै त्यहाँ त अब छोडेरै जानै मन नलाग्ने भइसक्यो।
सुषमाजी, कसरी आइपुग्नुभयो यो क्षेत्रमा? सम्भवतः तपाईँ त आधुनिक विधाबाट अगाडि बढिरहँदाखेरि चाहिँ
म पनि यस्तै अब रहर एउटा होइन, गाउने रहर, गाउने नाच्ने सानैदेखि रहर। अनि काठमाडौँ आएपछि फर्स्ट मैले साधना कला केन्द्रमा जोइन गरेँ क्लास।
प्रकाश गुरुङले। ओके,
हजुर, प्रकाश गुरुङ मेरो गुरु हुनुहुन्छ। अनि त्यति बेला फेरि तिम्रो सुर मेरो गीतको त्यो चलिरहेको थियो कि अडिसन, अनि अडिसनमा गएँ, पार्टिसिपेट भएँ, अनि त्यहीबाट सुरु भयो। जे
त्यहाँबाट जित्न पनि सफल हुनुभयो
होस् फाइनल राउन्डमा पुगेँ। अनि फर्स्ट हाम्रो टिका प्रसाईजी हुनुभयो, जो अहिले निकै चर्चामा हुनुहुन्छ उहाँ।
हुनुहुन्छ। ओके,
अनि जे होस् म चाहिँ सेकेन्ड भनौँ न।
आधुनिक गीतहरू गाइरहँदाखेरि अहिले पछिल्लो समयमा तपाईँले लोकविधालाई अँगाल्नुभयो, अहिले चाहिँ कसरी यो
हजुर, आधुनिक पनि चलि नै रहेछ, लोकविधा पनि चलिरहेछ, दुइटै जे होस् मिक्समाक्स भइरहेछ होइन। लोक भाका भन्नाले जे होस् तिजको गीत चाहिँ मैले निकालेको छु, अरू चाहिँ गाउने मौका पाएको छुइनँ। अब जति सक्दो गाउँछु, किनभने मनपर्छ मलाई।
पाउनुभयो भने चाहिँ गाउनुहुन्छ, मनपर्छ पक्कै पनि।
आफूले जति सक्दो न्याय गर्नु सक्छ। अब पश्चिमेली त त्यति टोन जाँदैन होला जस्तो लाग्छ मेरो, पूर्वेली गीतहरू चाहिँ अलिक आँट गर्न सक्छु।
यति भनिरहँदाखेरि चाहिँ सुषमा लामाजीको प्रत्यक्ष स्वर सुन्न पनि हाम्रो दर्शक श्रोता आतुर भइसक्नुभयो होला। आधुनिक गीत तपाईँकै मिठो आवाज।
आधुनिक अलि स्याड सङ चाहिँ नगाऊँ, अलि नचाउने खालकै गाउँ, किनभने
हुन्छ हुन्छ, नाच्ने खालको यता पूजाजीले पनि हामीलाई साथ दिनुहुन्छ नाचेर।
हजुर दर्शक महानुभावहरूलाई पनि बोर होला। एउटा मेरो लोक पप टाइपको छ है, सेलो टाइपको पनि मिक्स मार्क्स मर्काइदेऊ, म अलिकति त्यही गाउन चाहन्छु।
ओके,
मर्काइदेऊ माया मर्काइदेऊ, फनफनी कम्मर घुमाइदेऊ, मर्काइदेऊ माया मर्काइदेऊ, फनफनी कम्मर घुमाइदेऊ, घन्काइदेऊ मादलु झौरीको तालमा ठोकी, मर्काउँदा कम्मर झस्के पो जाने हो कि, मर्काउला माया मर्काउला, फनफनी कम्मर घुमाउला। यही हो।
एकदम बोल्ड टाइपको भोइस पनि रहेछ सबै कुरामा होइन। आधुनिक गीत लगत्तै अब पूजाजीतिर म गएँ होइन, घरजम गरिसक्नु भएको छ होला पक्कै पनि।
हजुर, घरजम गरिसकेको छु।
ठ्याक्कै कति वर्ष भयो?
घरजम गरेको 6 वर्ष भयो।
यो क्षेत्रमा लाग्नु र लगभग लगभग सँगसँगै होला त्यसो भए होइन।
हजुर हजुर, सँगसँगै गर्नुहुन्छ, उहाँले नै सपोर्ट गर्नुहुन्छ, नगर्ने भए त यो क्षेत्रमै दिनुहुन्थेन।
सपोर्ट कतिको गर्नुहुन्छ यो क्षेत्रमा आउँदै हुनुहुन्न?
हजुर।
भनेपछि एकदमै सपोर्ट गर्नुहुन्छ हस्बेन्डले चाहिँ। के गर्नुहुन्छ हस्बेन्डले?
हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ।
बाहिर।
हजुर।
श्रीमती काठमाडौँ बसेर होइन पैसा कमाउने गीतहरू निकाल्ने, श्रीमान चाहिँ पैसा कमाउने।
हजुर।
यताउता केही यसो बच्चा बच्चीहरू भइसकेका छन् कि?
छ, बाबु छ मेरो एउटा। मेरो बाबुको भोलि जन्मदिन हो, 4 वर्ष भयो।
बोले ठ्याक्कै।
हजुर।
यो क्षेत्रमा अघि बढिरहँदाखेरि एउटा कसैको बुहारी हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ, सम्पूर्ण नेपालीको कलाकार हुनुहुन्छ तपाईँ, कतिको गाह्रो भइराखेको छ स्ट्रगल गर्नको लागि?
बुहारी भनेर त्यति अनुभवै गर्नु पाएको छैन।
ओहो, धेरै भाग्यमानी हुनुहुँदो रहेछ।
मेरो आमा बुवा, मेरो जन्मदिने आमा बुवा जस्तै हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ। घरमा आइज यताउता पनि भन्नुहुन्न, कहिलेकाहीँ म घरमा पुगिरहेको हुन्छु, गइरहेको हुन्छु, उहाँले एकदमै माया गर्नुहुन्छ।
एकदम माया गर्नुहुन्छ।
हजुर।
हाम्रो घरजम भइसक्यो होला सायद।
मेरो पनि भइसकेको छ।
के छ, घरजम मात्रै भएको छ कि अझै डिग्री हासिल गरिसक्नु भएको?
ए डिग्री हासिल गरिसकेको छु मैले पनि।
के छ नानु बाबु?
नानी हो मेरो।
सपोर्ट कतिको गर्नुहुन्छ हस्बेन्डले,
सपोर्ट गर्नुहुन्छ, हस्बेन्डले पनि गर्नुहुन्छ।
फ्यामिलीले?
जे होस् ससुरा हुनुहुन्न, सासूले पनि धेरै गर्नुहुन्छ मलाई।
यो क्षेत्रमा आउँदाखेरि चाहिँ यही विधामा आबद्ध हुनुहुन्छ हस्बेन्ड या के गर्नुहुन्छ?
हस्बेन्ड मेरो यही विधामा हो, उहाँ चाहिँ गजल रेस्टुरेन्टमा गाउनुहुन्छ।
नाम भन्न मिल्छ?
गुन्जन हो उहाँको नाम, गुन्जन भुजेल, आलिसान गजलमा गाउनुहुन्छ।
ओ, भनेपछि उहाँ पनि एकदमै राम्रो कलाकार नै हुनुहुन्छ होइन? त्यसरी बुझौँ।
तर उहाँले चाहिँ एल्बमहरू अहिले गर्नुभएको छैन।
अब श्रीमतीलाई अगाडि बढाउँ भन्ने सोच होला पक्कै पनि।
तिमी गर न, म त पछि गरौँला भन्नुहुन्छ, उहाँ पनि त्यस्तै हो।
भनेपछि तपाईँलाई पनि त्यही एउटा क्वेसन सोध्न चाहेँ, बुहारी हुनुहुन्छ, घर परिवारमा यो क्षेत्रमा अगाडि बढिरहँदाखेरि कतिको गाह्रो साह्रो सजिलो?
गाह्रो त खासै छैन अहिलेसम्म, सजिलै भइरहेछ, किनभने आमाले नै भन्नुहुन्छ होइन, सासु आमाले बाहिर हिँड्नुपर्छ, मान्छे भेट्नुपर्छ, चिन्नुपर्छ, घर बसी बसी त कसले चिन्छ र यस्तो भन्नुहुन्छ कि। उहाँकै प्रेरणाले म जे होस् यहाँसम्म पुगेँ।
तपाईँको पुर्ख्यौली घरै तपाईँको यतै हो या बाहिर?
पुर्ख्यौली घर चाहिँ खास यतै हो, नुवाकोट। मेरो बाबाको जन्म चाहिँ नुवाकोटमा भएको अरे जे होस्। अनि बाबा चाहिँ पहिल्यै जे होस् 20-22 वर्षमै उता लाग्नुभएछ इन्डियामा।
तपाईँ हुर्काउनु यतै भयो त्यसो भए?
होइन, म उतै जन्मेको उतै हुर्केको।
नुवाकोटमै?
होइन होइन, इन्डियामा।
इन्डियामै, ओके।
हजुर,
त्यही भएर अलिअलि गोरी गोरी कलर पनि आउँदो रहेछ है
खै इन्डियामा त कालो हुनुपर्ने तर गोरी।
इन्डियामा त्यो।
हजुर, मेरो बाबा चाहिँ जे होस् 25-30 वर्षको उमेरमा उहाँ जानुभएको, अनि उतै बिहा भएर उतै हामी सबै उतै जन्मेको उतै हुर्केको।
कति वर्षपछि तपाईँ नेपाल आउनुभयो?
म चाहिँ जे होस् 2058 सालतिर आएको थिएँ, 58 होला, राजा मर्ने साल 58 साल।
58 साल।
म आउने सालमै हाम्रो वीरेन्द्र राजा बित्नुभएको, त्यो चाहिँ मलाई त्यति चाहिँ याद छ।
त्यति चाहिँ याद छ। कति वर्षकै हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
वर्ष त अब भन्नु नमिल्ला केटी।
त्यहाँबाट हामी क्यालकुलेसन गरौँला भन्ने हाम्रो एउटा
हजुर, खै वर्ष त के भन्नु है, थाहा छैन भन्नु पर्छ।
जे होस्, तपाईँ यो राजा जब बित्नुभयो त्यो सबै कुराहरू तपाईँ आफ्नो आँखाले देखिरहनु भएको थियो, त्यो बुझ्ने भइसक्नु भएको थियो।
बुझ्ने भइसकेको थियो म जे होस् 20-22।
जब तपाईँ नेपालमा आउनुभयो ती संस्कृति अझै धेरै राम्रो थियो होला त्यतिखेर होइन? त्यतिखेरको त्यो बेलाको तिज अनि अहिलेको तिजसँग कम्पेयर गर्दाखेरि कतिको फरक पाउनुहुन्छ?
त्यति बेलाको तिज त धेरै नै राम्रो थियो। जे होस् हामी पशुपतितिर जान्थ्यौँ है। मेरो दिदी पनि छेत्रीसँगै बिहा हुनुभएको उहाँको, त्यही भएर जे होस् दिदीले तिज मनाउनुहुन्थ्यो अनि म पनि दिदीसँगै बस्थेँ। अनि त्यहीँबाट मैले तिज मन पराउनु थालेको, अनि म पनि बस्नु थालेको तिजको व्रत।
अब
अनि पशुपति हामी बिहानै जान्थ्यौँ। त्यति बेला त अब केटाहरूलाई छिर्नु पनि दिन्थेन, तिज भनेको जे होस् केटाहरूलाई छेउछाउ आउनु दिन्थेन। अहिले चाहिँ अलिक फरक भएको जस्तो लाग्छ, केटाकेटीसँगै नाचिरहेको हुन्छ, पशुपतिमा पनि गइरहेको हुन्छ जे होस् त्यस्तो लाग्छ।
अहिले चाहिँ
हजुर, अलिक फरकै छ त्यति बेलाभन्दा अहिले।
लामाकी छोरी तपाईँ होइन, एउटा बाहुन छेत्रीको अलिकति यो व्रत बस्ने कुराहरूमा अलिकति स्टिक हुन्छ नि, धेरै मनाइन्छ, त्यो देखिरहेकै कुरा पनि छ। तर जुन राई लिम्बू लामाहरूकोमा अलिकति केही हदसम्म तिज भनेपछि त्यति पनि हुँदैन जस्तो लाग्छ है। कस्तो थियो त्यो तपाईँको?
हुँदैन, सानोमा त केही पनि थाहा भएन, मैले यहीँ आएर थाहा पाएको, काठमाडौँमै आएर तिज। त्यही पनि मेरो दिदी, मैले भनिसकेँ अघि नै, छेत्रीसँग बिहा भन्नुभएको, दिदीकोमै बस्दाखेरि थाहा पाएँ। अनि त्यहीँबाट सुरु भएको।
ओहो, यो छेत्रीमा मनाइदो रहेछ यति राम्रो चाड, म पनि छेत्रीसँग बिहे गर्छु होइन?
मेरो बुढा पनि छेत्रीमै पर्छ, लामा त होइन है, उहाँ पनि भुजेल हुनुहुन्छ।
केही हदसम्म
हजुर, मिक्स माक्सै छ हाम्रो फ्यामिलीमा।
झन् रमाइलो भयो। तपाईँ लामा, तपाईँको पनि कल्चर गयो, उहाँको पनि कल्चर, दुवै मिक्स गर्दा त अझै रमाइलो कि होइन?
एकदमै, त्यही भएर मलाई चाहिँ मनपर्छ जे होस् तिज चाहिँ।
पूजा पौडेलजी, तपाईँ आफैमा पौडेल हुनुहुन्छ, यो पौडेल माइतीको थर हो या घरतिरको?
मेरो माइतीकै थर हो,
तपाईँ माइती भन्दा घरको थर चाहिँ के हो?
भुसाल हो।
भुसाल हो। भनेपछि बाहुन छेत्री बाहुनमै पर्नुभयो तपाईँहरू होइन? बागलुङ तपाईँको घर, अहिलेको घर साँच्ची बुटोल जस्तो लाग्छ।
हजुर, बुटोल हो।
त्यो बेलाको, त्यो सानो बेलाको त्यो बागलुङको तिज मनाइने पर्व होइन, र अहिले गर्दाखेरि त्यतिखेरको त्यो कस्तो खालको तिज मनाइन्थ्यो?
हजुर, गाउँघरमा त एकदमै अब महिलाहरू मात्रै जुटेर है छ्याम छ्याम मादल बजाएर ताली बजाएर नाच्ने हुन्थ्यो। अहिले त अब लेडिजहरूलाई भन्दा बढी जेन्ट्सहरूलाई तिज लागे जस्तो लाग्छ, लाग्ने गरेको छ।
लाग्ने गरेको छ पक्कै पनि,
त्यही भएर तिज त पहिलेकै नै रमाइलो लाग्थ्यो।
रमाइलो लाग्छ है।
हजुर,
तपाईँ बागलुङबाट बिहेबारी गरेर यो बुटोलमा झर्नुभयो होइन, बागलुङ र बुटोलमा पनि कतिको फरक पाउनुभयो?
बागलुङमा र बुटोलमा फरकै छ। अब बागलुङ हाम्रो अलि विकटै पर्छ, बुटोल त सहर हो। सहर र बुटोल र काठमाडौँ त लगभग उस्तै उस्तै हो।
उस्तै उस्तै हो। तपाईँलाई सबैभन्दा राम्रो रमाइलो लाग्ने तिज कहाँको, उतैतिरको सम्झनुहुन्छ या यतैतिरको?
म त माइती घरकै सम्झिन्छु, बागलुङकै।
यो माइतीमा ठ्याक्कै नजानु भएको, गइरहनु भएको कति वर्ष भयो माइतीसँगै तपाईँले तिज मनाइरहेको?
पोहोरको 7 वर्ष पछाडि पोहोरको तिज चाहिँ माइती घरमै मनाएको।
भनेपछि एकदम ब्लास्ट, एकदमै रमाइलो भयो होला।
हजुर, एकदमै रमाइलो भयो।
कतिजना दिदीबहिनी हुनुहुन्छ घरमा?
ए दिदीबहिनी त हामी त धेरै छ, 5 जना।
सबै दिदीसँग भेट भयो, दिदीबहिनीहरूसँग एकदमै सुखद, एकदमै रमाइलो भयो।
हजुर, रमाइलो भयो।
यसपालिको तिज घरतिरै जाने या यतैतिर?
अहिले त यतै बसिन्छ, काठमाडौँतिरै भइन्छ।
लाइक नेपाल .com रमाइलो कुराकानी तिज विशेष कुराकानीमा दुवैजना आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको आउँदै गरेको या आइसकेको कुनै एउटा हाम्रो दर्शक श्रोताको लागि गीत गाएर सुनाइदिनुहोस्।
हजुर, मेरो अहिले एउटा पञ्चेबाजाको गीत रेकर्ड भइरहेछ, बजारमा त आइसकेको छैन, त्यो सुनाउँछु। हे बुझ्नेलाई त फुल हो जीवन नत्र तिते पाती, बुझ्नेलाई त फुल हो जीवन नत्र तिते पाती, ओइलिएर झर्नुभन्दा नफुलेकै जाति, आउँदा जाँदा देउरालीमा, आउँदा जाँदा देउरालीमा बसौला एकछिन, सिमल फुल्दा छोड्न जाउला पैँयो फुल्दा लिन। मेरो यो अहिले आउँदै गरेको गीत हो। अझै मेरो गीत अब लगतै मैले भिडियो गर्दैछु, यही 15-16 गतेतिर भिडियो हुन्छ, अडियो आइसक्यो।
कहिलेसम्म आइपुग्छ? आइसकेको छ।
हजुर,
कोसँग सहकार्य गर्नुभएको छ?
मेरो बसन्त थापा दाईले लय शब्द गर्नुभएको छ, भागीरथ चलाउनेले गाउनु भएको छ, अनि मैले गाएको छु। मलाई बसन्त दाई हाम्रै बागलुङको हुनुहुन्छ, उहाँले गाएको पञ्चेबाजाको गीतहरू असाध्यै मनपर्छ, त्यही भएर मैले उहाँसँग सहकार्य गरेको।
भनेपछि त्यही भएर तपाईँको पनि आउँदैछ या?
मेरो अब आउने प्रोसेसमा छ एउटा आधुनिक डुएट छ, त्यो चाहिँ प्रमोद खरेल दाईलाई, प्रमोद खरेल दाई र अनि मैले गाउँदैछु। छिटै आउँछ त्यो पनि, यो 14 गते रेकर्ड हुन्छ।
थोरै हाम्रो दर्शक श्रोताको लागि सोही गीत।
त्यो गीत चाहिँ तिम्रो ओठले नबोले नि मुटुको धड्कन बोल्यो, माया गर्छु भनेर, माया गर्छु भनेर, गाजलु आँखा बोल्यो मुटुको धड्कन बोल्यो, गाजलु आँखा बोल्यो मुटुको धड्कन बोल्यो।
आउने क्रमको निकै मिठो आवाज छ तपाईँको, अझै अगाडि बढ्दै जानुला। तपाईँलाई हाम्रो लाइक नेपाल परिवार शुभकामना दिन चाहन्छु। तपाईँलाई पनि अन्त्य अन्त्यतिर छौँ। लाइक नेपाल हेरेर बस्नुहुने दर्शकको लागि आफ्ना माया गर्ने शुभचिन्तकहरूको लागि चाहनुहुन्छ? मैले यताबाटै सुरु गरेँ।
हजुर, सम्पूर्ण दर्शकहरूलाई हेरेर साथ दिनुभयो, धन्यवाद भन्न चाहन्छु। यसै गरी नै माया गरिदिनु होला हाम्रो गीतहरूलाई, नयाँ नयाँ गीत गाउने ल्याउने कोसिस गर्नेछौँ। अनि सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शक श्रोतालाई, दिदीबहिनी, आमा, काकी सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। तिज राम्रोसँग मनाउनु होला, ह्याप्पी तिज। अनि विशेष धन्यवाद यहाँलाई, त्यसै गरी हाम्रो क्यामेराम्यान सरलाई यहाँसम्म बोलाइदिनु भयो, स्पेसली यहाँलाई धन्यवाद भन्न चाहन्छु।
केही छुट्या त छैन नि, यति नै हो होइन? पूजाजी,
सर्वप्रथम त सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। विशेष धन्यवाद हजुरलाई अनि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र हेरेर साथ दिने सबैजनालाई धन्यवाद अनि नमस्कार भन्न चाहन्छु।
Thank you so much तपाईँहरूको अमूल्य समयको लागि। फेरि पनि ह्याप्पी तिज।
Thank you.
धन्यवाद, thank you.
आज हामीमा हुनुहुन्थ्यो लोकदोहोरी क्षेत्रकी गायिका पूजा पौडेल, त्यसै गरी अर्को गायिका हुनुहुन्थ्यो सुषमा लामा। उहाँहरूसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। तिज विशेष कुराकानी एक महिनाको लगातार हाम्रो यो तिजको प्रस्तुति रमाइलो कुराकानी आजदेखि अन्त्य भइसकेको छ। अर्को दसैँको प्रस्तुति लिएर अर्को कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तिजको एपिसोड एकदमै रमाइलो, राम्रो, सुखद रह्यो। अर्को दसैँको एपिसोडमा हामी पुनः आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.